नै रहन्छ। तत्पश्चात विभिन्न
के गर्नुहुन्छ?
डोनर सामान।
पैसा नि, मैले त तपाईँलाई रिस्टब्यान्ड मात्र लगाउने भनेको।
होइन, केही छैन।
पैसा त हजुरले पैसा दिनुभयो अनि फेरि म जस्तै।
ओके।
केही भएन, हाम्रै
ठिकै छ, हुन्छ। नमस्ते नानी, नमस्ते।
के गर्नु?
Winner. Who will be the winner? $100 prize. First prize, $100. Who will be the winner? Who will be the winner? Hey? Who will be the first and who will be the second? Hey. Dollar. Oh, so sorry. तिम्रो नाम के हो?
अघि नै उयो भएको थियो, त्यति भयो क्या। फेर फेरै फेर हुन्छ, उहिले अघि।
स्माइल खै तिमीहरूको? Smile, smile. Smile.
पुरस्कार हासिल भएको छ फर्स्टको 100।
होइन, होइन, अहिले बरु चिया खाउँ। चिया चाहिँ के कालो चिया है।
बस्नुहुन्छ अलि?
अब 2-4 दिन यहाँ बस्छु है। यहाँबाट बोस्टन जाने विचार गरेको छु।
ए हो। बस्नु पऱ्यो नि।
यहाँबाट न्युयोर्क, के अरे, वासिङटन डिसी नजिक पर्छ नि, होइन? त्यहाँ जानु पऱ्यो। त्यसो भए यसो एक दुई दिन घुमेर यहाँबाट फर्किनु पर्ला। त्यही उहाँ त 4-5 महिना बसिन्थ्यो अरे, नर्थ छोरासँग। 6 महिना भिसा दिने रहेछ, अब 5 महिना जति बस्नु पर्ला।
हजुरलाई मैले भाइ नै भन्नुपर्छ होला। हजुर उमेशभन्दा जेठो कि कान्छा?
हजुर, म त 16 साले हो, हजुर कति साले हो?
हजुरभन्दा म जेठै हो, 2-3 वर्षले, होइन?
हजुर।
ल, हजुरलाई चाहिँ भाइ, हजुरलाई स्वागत छ हाम्रो म्याग्दी समाजबाट र मेरो पर्सनली तर्फबाट पनि हजुरलाई स्वागत छ।
धन्यवाद, हजुर। धन्यवाद, हजुर।
अनि बाल्टिमोरमा हजुर आउनु होला, भेटौँला भन्ने चाहिँ अब एउटा चासोको कुरा।
हजुर।
थाहा पनि सोचेको पनि थिएन, आज बिहानै बेला थाहा लाग्यो।
हजुर।
अब अमेरिकामा नेपालीहरूले कस्तो गरेर बसेछन्, के गरेर बसेछन्, होइन, अब हेर्दाखेरि रमाइलो लाग्छ। अब बाहिरबाट आउनेलाई है। भित्री भित्री चाहिँ आफ्नै समस्याहरू हुन्छ होला, अब जे होस् होइन, देख्नलाई ठिकै छ। फेरि पनि अमेरिका भनेपछि मन नपरे पनि छोड्न मन पनि लाग्दैन। यहाँको अब धेरै फेसिलिटीहरू, सुविधाहरूले। कति दिन बस्नुहुन्छ हजुर?
जुलाई 17 तारिक चाहिँ काठमाडौँबाट आएको थिएँ।
हजुर।
पहिला त नर्थ क्यारोलाइनामा मेरो छोरा बस्छ।
हजुर।
त्यहाँ बसेँ, करिब 1 महिनापछि हजुरको यो बाल्टिमोर एरियामा आएको छु। र आज चाहिँ नि मेरो आदरणीय दाजु बेदबहादुर राणाजीसँग भेट भएको छ, खुसी लाग्यो। र यहाँ म्याग्दीका, विशेष गरेर म्याग्दीको नेपालीहरूको पिकनिकको कार्यक्रम होइन, पिकनिकको कार्यक्रम रहेछ। र सबै इष्टमित्र साथीहरूले चाहिँ नि आज यहाँ आउनु हुनाले म आउने मौका पाएँ। र यो अमेरिकाको बाल्टिमोर सहर बडो सुविधाजनक, धेरै राम्रो आकर्षक देखियो। विश्वको चाहिँ नि सबभन्दा धनी देश, शक्तिशाली देशमा हाम्रो देशको नेपाली दाजुभाइहरू आएर यहाँ चाहिँ नि एउटा व्यवसाय काम रोजगार गरेर बस्नुभएको रहेछ। छ त त्यो साह्रै राम्रो लाग्यो। यो देश चाहिँ नि छ, हाम्रो नेपालीहरू धेरै लगनशील मेहनती छन् र यहाँ प्रायः सबै इष्टमित्रसँग भेट भयो। अघि दान रोका सालासँग भेट भयो। अहिले मेरो चाहिँ नि आदरणीय दाइ बेदबहादुर राणाजीसँग मेरो भेट भयो र म यहाँ सबै इष्टमित्रसँग भेट हुने मेरो इच्छा छ। हजुर।
ठिक छ, एकदम राम्रो मौकामा आउनुभयो। अब यो त्यतिखेर म्याग्दीको अब सब तकरिबन सबै अब वडाहरूको सबै गाउँपालिकाहरूको
बसेर के अरे यार, यस्तो खुट्टा त
खेल्नै दिन्न, खेल्ने खेल्न त खेल्ने ठाउँमा।
फुटबल खेल्न पुग्दैन र पुग्दै।
गुड लक हजुरहरूलाई।
सूर्यलाई फोन गरेर बस्छ।
गुड लकको चाहिँ
राजकुमार दाइ ट्राई गर्ने 500 रुपियाँ आज आइहाल्यो। अब
पानीले पो दुख्छ लाग्छ।
है तेरिका, पानीले केही बर्बाद गर्छ कि जस्तो लागेको थियो।
वनभोज कार्यक्रम अन्तर्गत रहेका विभिन्न अतिरिक्त क्रियाकलाप अन्तर्गतको ठेलो प्रतियोगिता सञ्चालन गर्न गइरहेको छु। तसर्थ टङ्क थापा, राहुल केसी, रोशन सुवेदी, सुजन रामदाम, विजय गुरुङ, दीपक रिजाल, शिव केसी, जगत घिमिरे, अमृत रामदाम, सुभाष विक र मोहन थापा दाईलाई तयारी अवस्थामा रहन।
1 सेप्टेम्बर।
थापा, राहुल केसी, रोशन सुवेदी, सुजन रामदाम, विजय गुरुङ, दीपक रिजाल, शिव केसी, जगत घिमिरे, अमृत रामदाम, सुभाष विक, मोहन थापा, विवेक रामदाम, सुप्रीत शाही, दिनेश आचार्य र शेरबहादुर हर्मेल गरी 15 जनाले सहभागी भइसक्नु भएको छ।
अगाडि चाहिँ
खेलो खेलको उद्घाटन गरिसक्नु भएको छ। 1देखि 5 स्थानसम्मलाई पुनः
यो साल जित्छु भने केटाले, यो साल जित्छु भने। ठिक छ, ठिक छ, ठिक छ।
रहनुभएको छ। टङ्क थापापछि अमृत रामदाम।
हान्न त पाउँछ, किन अघि विनर थियो नि त।
अनाउन्स गरे अनुसार।
म्याग्दी समाज युएसए को पिकनिकमा आज पानी परेर अलिकति मौसम गडबडै गर्यो, तर पनि रमाइलो हुँदैछ यो गन पाउडर एरियामा।
तसर्थ हामीहरूलाई पानीले पनि केही डिस्टर्ब गर्ला जस्तो भएर त भइरहेको छ। तसर्थ सम्पूर्ण
कस्तो लाग्यो भने? नै होइन, कस्तो लाग्यो भने भनेको अब यहाँ ठेला हान्ने ठाउँ, यहाँ ठेला हानेको, यहाँ चाहिँ त्यो बजाउने पार्टीहरू छट्टै बसेछ कि जस्तो लाग्यो अघि। होइन, अघि मैले यसरी लस्काएर बसेर अन्त यसो गर्दाखेरि त्यही झल्को आयो नि त, होइन?
काम हेरेर सिधै बजाउने।
नबजाएको भए बोकेर होइन।
के कस्तो?
मेन त यही प्रोग्रामलाई ताकेर आएको।
ए, प्रोग्रामलाई ताकेर आउनु। खासै अरू अफिसियलहरू केही पनि छैन त्यस्तो?
खासै छैन, छैन, छैन। ल, thank you.
म त यहाँ फोन गरेर नदेखेर।
सम्पूर्णमा फेरि नमस्कार छ। यति बेला हाम्रा
हामीले लियो।
पिकनिक हुँदै गर्दा यहाँ विभिन्न खानेकुराहरू त अवश्य नै रहन्छ, तत्पश्चात विभिन्न
इन्द्र थापा, गाउँपालिकाका सल्लाहकार चन्द्र बुढाथोकीज्यू, त्यस्तै गरी सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूलाई आजको कार्यक्रमको प्रमुख र विशिष्ट अतिथिहरूलाई चाहिँ स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संस्था लगायतको प्रतिनिधित्व गर्दै नेपाल सरकारका महावाणिज्य दूत प्रेम राजा महतज्यूलाई स्वागत गर्नको लागि सम्पूर्ण अध्यक्षहरूलाई हार्दिक अनुरोध गर्दछु। खाना लगायत स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजका प्रमुख अतिथि मोनाका संस्थापक अध्यक्ष तथा एनएनका संस्थापक कोषाध्यक्ष हङकङका पर्यटक
दूत, पर्यटन दूत
प्रबन्धक म्याग्दीली अभिभावक प्रकाश पुनज्यूलाई विशिष्ट अतिथिको रूपमा चाहिँ स्वागत गर्न हार्दिक प्रमुख अतिथि। त्यस्तै गरी स्वागत गर्नेलाई कलाकार कमल सरगमज्यूलाई पनि स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बानाका अध्यक्ष सुबोध दास पन्तज्यूलाई पनि सम्मान गर्नलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा पूर्व प्रधान पञ्च धनबहादुर गुरुङज्यूलाई पनि सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हिन्दू बुद्ध मन्दिरका अध्यक्ष श्याम कार्कीज्यूलाई पनि सम्मान गर्नलाई हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ नि निलम थापा भाइले चाहिँ यो संसारभरि चाहिँ यसलाई चाहिँ नि प्रसारण गरिरहनु भएको छ। त्यसैले चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्याले हेरिरहनु भएको छ। त्यसैले डाक्टर श्याम कार्कीज्यू, मेरो आदरणीय दाजु धनबहादुर गुरुङज्यू अनि प्रिय भाइ कलाकार भाइ, आज म चाहिँ मोनाको स्थापना गर्ने क्रममा 2007 सालदेखि अभियानमा लाग्दै गर्दाखेरि युएसमा आउने म्याग्दी समाज युएसए पनि 2007मै स्थापना भएको, झन्डै मोनाभन्दा अझै अगाडि स्थापना भएको संस्था भएकोबाट वास्तवमा मोनाले पनि म्याग्दी समाज युएसएलाई धेरै आत्मादेखि नै रेस्पेक्ट गर्छ, किनभने उहाँहरूले काम म्याग्दी समाज युएसएले गरेको छ। यही संसारमा म चाहिँ मेरो आफ्नो अभियानलाई अगाडि बढाउँदै गर्ने क्रममा चाहिँ म्याग्दीलेहरू बस्ने ठाउँको संसारको जुन ठाउँमा पनि जुन जुन ठाउँमा म्याग्दीलेहरूले आफ्नो समाज अगाडि बढाइरहेको छ, म्यानेज गरिरहेको छ।
ओहो भाइ, हैत्तेरिका, म तपाईँलाई धेरै मिस गरेको छु मैले, एकदम एभ्री टाइम मैले तपाईँलाई याद गर्छु।
मैले हिजो सोचेको थिएँ हजुर, मैले सन्दीप भाइलाई सोचेको थिएँ हिजो हजुरलाई।
अन्त देख्छु कहिले कहिले उसमा युट्युबतिर कता फेसबुकतिर देख्छु होइन।
हजुर, मैले बा आउँदै हुनुहुन्छ अहिले, पानी चाहिँ राखेको।
अनि खै बाबा खै त ड्याडी आउँदै हुनुहुन्छ? बाबा आएपछि एकछिन भेटौँला नि त होइन।
ए हुन्छ, यहाँ छ।
तपाईँको अझै हेल्थ त खतरा भएछ त, एकदम राम्रो।
हजुर,
सालाजी नमस्कार है हजुर, नमस्कार। हजुरलाई पनि मिस गरेँ यार। यहाँ के बन्ने हो? मटन खतरा छ हो मटनको भाँडा। अनि त्यहाँ पनि मटन हो है? यत्रो मटन खाने है।
दामी भिडियो बनाउनु है है, तपाईँको मैले हेरिरहेको छु।
हजुर हजुर। त्यो त अब अस्ति नै हामी मगर समाजको अलि म ढिलो गएँ, ढिलो अलि छिटो आएँ, हल्का हालेको थिएँ त्यहाँको।
भाइ भाइ
साके ज्वाइँ भनेर ज्वाइँ उनको बहिनीको बुढा हो, दानबहादुरको दिदी, दानबहादुर मेरो साला पऱ्यो, होला।
Good luck everybody.
नमस्कार सन्चै ठिक छ? नमस्ते नमस्ते। होइन, अब पहिला पेट पूजा गरिहाल्यौँ हामीले एकदम। अब हाम्रो म्याग्दीको बहिनीहरूले बनाएको सलाद यो अब होइन, अब यो अर्ग्यानिक, अब यो कुनै बहिनीले घरमा बनाएको, घरमा चाहिँ उ गरेको होला है। अब यसलाई यो पनि ओ बनाउनु त सबै हजुरले नै बनाएको, तर यो बाली अनि यो रोटी नि, एउटा रोटी साइलीले बनाएको नि।
हामीले बनाएको। रोटी एउटा चन्द्र भाउजूले, एउटा सिर्जना, एउटा दिपासन, एउटा
अघि मैले खाएको कसको खाएँ, अब एउटा दुइटै खान पर्ने भयो के होला है।
बिहान।
नमस्ते हो बहिनी, नमस्ते नमस्ते बहिनी, नमस्ते हजुर। होइन, पहिला खाऊँ अनि कुराहरू त गर्दै गरौँला होइन। अब पेटमै अन्न छैन भने त बोल्ने सकेत पनि आएन, खुट्टा अलिक खुट्टा दुखेको, भोट जाँदैन अब भनेर। अब खै त अब आउनु भएन खै, अब जाम त भनेको एकछिन आएर बस्ने त हो होइन, त्यही पनि आउनु भएन खै।